दीपिका पादुकोणको त व्याक्स स्ट्याचु भए पनि छ, त्यसले रणवीर सिंहलाई छोडेर गइदियो भने पनि त्यसको आर्टिफिसियल स्ट्याचुसँग भए पनि रणवीर सिंहले काम चलाउँछ। मैले केले काम चलाउनु? जब कि उसले बिहे गर्ने बुढेसकाल लगायो भने बुढेसकालमा छोराछोरी पाउने एनर्जी त हुन्छ के? अँध्यारो हलमा अगाडि मुभीको सिन, हातमा पपकर्न अनि काँधमा तिम्रो हात। खोइ त्यो कहाँ लुकाएर राखिस्, कोसँग हालिरहेको थिइस् तँ केटा खोइ रे?
Study in Australia, Baba Education Consultancy, Surya Binayak, Bhaktapur.
हाइला, यहाँ त्यस्तो हेन्सी हेन्सी मान्छे छन् त बा। होइन, म त लाफ मान्डुमा जान्छु भनेर आएको थिएँ, रोमान्टिक मान्डुमा आइपुगेँ कि क्या हो? तपाईँहरू मिस्टर नेपालको अडिसनमा आएको त होइन नि? म झुक्क्या हो कि तपाईँहरू झुक्क्या हो? होइन, कमेडी सोमा त यसो अनुहार पनि जोकरको जस्तो हुनुपर्ने, सबै हेन्सी हेन्सी छ नि त। अनि अब हेन्सी मान्छे देखेपछि खालि रोमान्टिक भाइब आउँछ, कमेडी भाइब नै आउँदैन। मैले कसरी कमेडी गर्नु हो? ऊ त रातो लाउने मान्छे झन् कति हेन्सी हो। अलिक मुख छोपेर बस्नु है, यता अलिक गाह्रो पर्ने भयो के। अब के हार्नु हो मैले? कन्ट्रोल। Okay, hello everyone. अब यो थोपडा त अफकोर्स तपाईँहरूले फर्स्ट टाइम देख्नुभएको होला, इन्ट्रोडक्सन त दिनै पर्यो। मेरो नाम अस्मी। यहाँहरू को कोलाई थाहा छ अस्मी भनेको के हो? एकछिन त दङ्गै पऱ्यो कि। तर मिस नेपाल बन्नको लागि मेरो फुटी किस्मत। पहिला सुरु त हाइटले धोका दियो पहिला। सेकेन्ड कुरो, एकै दिन बर्थडे परेको अर्को सनमपुरी मैले कहाँबाट लिएर आउने ए? एउटा सनमपुरीलाई त अस्मी श्रेष्ठले लगिसकी, अब म अस्मीले अर्को सनमपुरी कहाँबाट लिएर आउनु? दीपिका पादुकोणको त व्याक्स स्ट्याचु भए पनि छ, त्यसले रणवीर सिंहलाई छोडेर गइदियो भने पनि त्यसको आर्टिफिसियल स्ट्याचुसँग भए पनि रणवीर सिंहले काम चलाउँछ। मैले केले काम चलाउनु? अब मैले कहाँबाट लिएर आउनु हो कि होइन भन्नु त दाजै? ओ सेट, मुखबाट फेरि दाजै चिप्लिगयो। यस्तै ताल हो भने त मिस नेपाल त उयो सिस नेपाल चाहिँ भइन्छ। सिस नेपाल भइसकेपछि अनि तृष्णा बुढाथोकीको भर्जन 2 हुन बेर छैन। किन भनेर त सोध्नु ए। ओए विजय, ओए को बुढी, कसको बुढी? बहिनी हो म, बहिनी, सबको बहिनी। भएन त भर्जन 2। एक मिनट, मैले त अघि अस्मी भनेको के हो भनेर सोधेको थिएँ, को हो भनेर थोडी सोधेको थिएँ। किन मिस नेपाल बनेको? बेकारमा टाइम लस्ट। अस्मी भनेको डायमन्ड रे क्या, अझ स्पार्कलिङ डायमन्ड रे, गुगल बाबाले भन्नुभएको। धन्न अगौरी बाबाले भन्दैनन्, नत्र भए त्यस्तो कलकलाउँदो उमेरमै लाइफ ड्यामेज भइसक्थ्यो। अनि अब डायमन्ड भनिसकेपछि डायमन्ड जस्तो चम्किरहेको छुइनँ त म। सोकल पिम्पल क्या, पिम्पल पनि छैन। अनि डायमन्ड जस्तो महँगो चिज पनि कसैले देखाएर राख्छ त यो लाटा? यो त भयो मेरो नामको इन्ट्रोडक्सन। यहीँ कहाँ सकिन्छ इन्ट्रोडक्सन, अब थरको इन्ट्रोडक्सन पनि त बाँकी छ। मेरो थर दाहाल। दाहाल भन्ने बित्तिकै अटोमेटिकली प्रचण्डको नातिनी रे भाइ। त्यो प्रचण्डको खानदानले मलाई जन्माएको होस् कि नहोस्, त्यो प्रचण्डले मलाई चिनेको होस् कि नहोस्, यत्तिकै कहीँ गयो, ओए तिमी त प्रचण्डको नातिनी होइन रे।
त्यस्तो हो भनेदेखि कसैको थर हमाल छ भनेदेखि के त डाइरेक्ट अटोमेटिकल्ली राजेश दाईको छोराछोरी? जब कि उसले बिहे गर्ने बुढेसकाल लगायो भने बुढेसकालमा छोराछोरी पाउने एनर्जी त हुन्छ के? तर हुन पनि सक्छ, किनकि हाम्रा राजेश दाई महान छन्, कहिले के भनिदिन्छन् कहिले के भनिदिन्छन्, कसलाई के थाहा। भोलि भोलि गएर मैले सब छोराछोरी पाउँदा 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 ब्याउँदा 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 गरेर बुढी खोज्नै बुढेसकाल लाग्यो। अब नाम र थरको इन्ट्रोडक्सन त सक्यो, अब पालो अब यस्तो रोमान्टिक रोमान्टिक भाइब दिइरहेछन्, क्रस र बोयफ्रेन्डको कुरा गर्नै त पर्यो। मेरो क्रस योगेश शर्मा, जो मभन्दा 1 2 3 4 5 6 7 वर्ष कान्छो छन्। अब 7 वर्ष कान्छो मान्छे आफूभन्दा भाइ पर्यो। अब एज डज not matter भन्नको लागि न त आफू प्रियङ्का कार्की न त आफू प्रियङ्का चोपडा। अब मेरा बाबुआमाले मेरो नाम प्रियङ्का राख्दैनन् त त्यसमा मेरो के गल्ती? नत्र त प्रियङ्का पार्ट 3 भनेर आउँथ्यो होला नि त म पनि। अब पालो आयो बोयफ्रेन्डको। बोयफ्रेन्डको के कुरा गर्नु? अब एउटा रोमान्टिकवाला भएरै म भन्छु है त बोयफ्रेन्डको कुरा चाहिँ। एकचोटि मैले मेरो बोयफ्रेन्डलाई के भनेँ भन्दाखेरि, डार्लिङ फिल्म हेर्न जाऊँ न, अँध्यारो हलमा अगाडि मुभीको सिन, हातमा पपकर्न अनि काँधमा तिम्रो हात। त्यसपछि त्यो अस्ति अमेजोनमा लागेको आगो त एकैचोटि मेरो अगाडि आइपुग्यो। कसरी भन्दाखेरि एकैचोटि पड्क्यो भाइ। के भनेर पड्क्यो भन्दाखेरि, तँलाई फिल्म किन हेर्नु पर्यो, दिनकै तैँले यहाँ हरर फिल्म त देखाएकै छस् त मलाई, अनि तँलाई पपकर्न नै खानु छ भनेदेखि तँ आफै हाँडीमा भुटेको पुटुङ टुङ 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 गर्दै पड्किने मकै जस्तो त तँ आफै पड्किन्छस् त, तँलाई किन चाहियो पपकर्नको स्वाद भनेर भन्यो। अब मेरो बोली बन्द, अब योभन्दा बढी आफ्नो बेइज्जत के गर्नु? त्यही भएर बोयफ्रेन्डको कुराहरू नभनौँ है, आफ्नो सबै रहस्य खुल्छ। अब ठुलो हुँदै गएपछि जब त खानु पर्यो, जब त गर्नु पर्यो। अब जब गर्नलाई के गरौँ के गरौँ भइरहेको थियो। अनि यसो सोचेँ क्या, सानो बेलामा मेरो मम्मीले चाहिँ म 9 महिनाको हुँदा, पेटमा होइन नि फेरि जन्मिसकेको पछिको 9 महिनाको कोक्रोमा हल्लाएर सुताउनु भएको थियो अरे। अनि म निदाइसकेपछि अब यता आँगनमा अब ओछ्यान लगाएर सिफ्ट गर्नु भएर भित्र जानुभएछ अरे। अब म सुतेको मान्छे, अब कोक्रोमा त हल्लिरहेको थिएँ, अनि यता सिफ्ट गरिसकेपछि मेरो टाउको हल्लिरहेको थियो अरे क्या। अनि भएभरको छिमेकी आएर, होइन यो 9 महिनाको नानीलाई के भयो के भयो, माता चढे जस्तो छ, माता माता भनेर पुरै पुज्न थाले, पैसा चढाउन थाले, गर्न थाले होइन। अनि अब त्यही आइडिया लगाउनु पर्यो, अब पनि हल्लिएर बस्नु पर्यो, माता चढ्यो भनेर आउँछन् भनेर। बिहान हुने बित्तिकै झ्याल खोले, पर्दा खोले, ढोका चिलाइरहेको थिएँ। अनि मस्त खाटामा हल्लिन थालेँ छिमेकीलाई देखाउन। अनि छिमेकी आए, आत्तिएर बाआमालाई सुनाएछन् होला है, मेरा बाले त त्यो ढोका त सिआइडीको दया हुन्छ नि, त्यसले फोडा जस्तो फुटाउनु पो खोज्छ नि त बा। ए गाँठे। तर मनमा नै खुसी थिएँ म, छोरीलाई माता चढ्यो भनेर सुनाइदिएछन्, अनि त्यही भएर आत्तिएर आएछन् भनेर त खुसी नै थिएँ क्या भित्रभित्रै। अनि अब जब ढोका खोलेँ, ढोका खोलिसकेपछि त मतिर त नोटिसै छैन, खानतलास गर्न थाल्छन् बा कोठा कोठा खानतलास गरिसकेपछि अनि खोइ त्यो कहाँ लुकाएर राखिस्, कोसँग हल्लिरहेको थिइस्, तँ केटो खोइ रे। अब मैले राति कहाँबाट केटो ल्याएँ होइन, राति सुत्ने बेलामा त गेटमा यत्रो भोटे ताल छ, तँ पनि त पुलिसको बज्छ नि, साइरन हो कि के हो त्यो बज्ने, त्यत्रो तालचा लगाएका छन्, मैले केटो कहाँबाट ल्याएँ? कि पार्वतीले मैल माडेर गणेश बनाए जस्तो रातभरि मैले पनि मेरो मैल माडेर केटो बनाएँ। त्यसरी केटो बनाएर सुतेको भए पनि हो भन्नु। No common sense, no common sense, only nonsense. अनि यो प्लान पनि फ्लप भयो जबको। त्यसपछि अब एक्टिङतिर, एक्टिङ गरौँ कि फिल्म इन्डस्ट्रीतिर लागौँ कि भनेर सोचेँ। त्यही बेला अस्ति फ्याट्ट छविराज र शिल्पाको खटपट भइदियो। अब त डर पो लाग्छ, कोही नयाँ केटीले फिल्म इन्डस्ट्रीमा इन्ट्री हान्यो भने त्यो छविराजले पाँचौँ बुढी बनाऊ कि भनेर ताकेर पो बस्या त हुँदैन। अनि मलाई फेरि पाँचौँ बुढी बनाइदियो भने भोलि पर्सि गएर अनि इन्टरभ्यूहरू आएर अस्मिजी अब तपाईँ स्ट्रङ हुनुपर्छ भन्ने दिन आयो भने यो प्लान पनि फ्लप। त्यसपछि अब केही काम नपाएर मैले एउटा जबको फर्म भरेँ। त्यो जबमा चाहिँ अब हुन्छ नि महिला, पुरुष, अपाङ्ग, दलित त्यस्तो हुन्छ नि, अपाङ्गमा टिक लगाइदिएँ। इन्टरभ्यूको लागि बोलायो, अनि इन्टरभ्यूमा गएँ। त्यसपछि अनि गएर भन्यो, हेरेर भन्यो, हेर्दा त सधैँ हुनुहुन्छ त, के अपाङ्ग छ तपाईँको भनेर। मेरो पाला ङिच्चा हाँसिदिएँ, आधी घन्टासम्म हाँसिदिएँ। उहाँ परेर हेर्छ, अनि होइन भन्नु न तपाईँ के को अपाङ्ग भनेर। अनि त्यसरी अस्तिसम्म चाहिँ मैले ब्रेसेस लगाएको थिएँ है दाँतमा। यहाँ हेर यहाँ 32वटा हड्डी बाङ्गेर तार बाँधेको छु। अपाङ्ग होइन त्यो चाहिँ, कि हातको हड्डी बाङ्गिँदा खुट्टाको हड्डी बाङ्गिँदा मात्र अपाङ्ग, दाँतको हड्डी बाङ्गिँदा चाहिँ अपाङ्ग हुँदैन। अनि you're rejected भन्यो, यस्तो अपाङ्ग चल्दैन रे त्यसका बाजेको। त्यसपछि अनि केही पार्न लागेपछि मेरो पाले डेट अफ बर्थ हेर्नु, डेट अफ बर्थ अपाङ्ग दिवसको दिन जन्मिया छु भन्। त्यसो भए तपाईँ अटोमेटिकली अपाङ्ग अरे, जन्मिने बित्तिकै अपाङ्ग, ओके you're selected रे। अनि फेरि यस्तो बेकुब बेकुब खालको लजिक लाउने अरू कोही नभएर ए लाठमान्डु नै हुने। तर यिनीहरूले बेकुब भए पनि आफूलाई फाइदै छ नि त, त्यही भएर टप सिक्रेट है, टप सिक्रेट कसैलाई नभन्नु, टप सिक्रेट कसैलाई नभन्नु, कसैलाई पनि नभन्नु है। ल अहिले चाहिँ अलिक खुट्टा दुखे दुखे जस्तो भयो क्या धेरै उभिएर, अहिले चाहिँ गएको है त म। ओ रातो टी सर्ट लगाउने मान्छे अलिकति राम्ररी हाई बाई भन्दै त हुन्थ्यो नि। बाई बाई, ल आजलाई यति नै, thank you.